पर्सी नेटवर्क हेर्न कै लागि।
बाबा ल नमस्कार नमस्कार, जय नेपाल छ सबैजनालाई। फेसबुक लाइभ को को हेर्दैछ त्यो अब मलाई भोट दिने त्यसलाई चाहिँ फेरि नदिने त भोट दिनु छैन। भोट दिने बेला चाहिँ बाम घाम भनेर कुद्या छ, अहिले थाहा पायो नि। ए चुनाव बेला हामी 5 वर्षमा हामीलाई चान्स दिनुहोस्, हामी यो गर्छौँ, सुशासन ल्याउँछु, अनेक अनेक गर्छौँ, ए अनेक अनेक बनाउँछु भनेर। ए सुशासन ल्याइगयो सुशासन त, सुशासनमा गोरे आएछ, सुशासन होइन यिनीहरू त सुन शासन ल्याएछ। हाम्रो पाला गोरे थियो, हाम्रो पाला मध्येबाट गोरे थियो, कोही कोही गोरे काण्डा थियो, सबै कालै काला थिए, हामी सबै काला कोट्लाउँथ्यौँ। अन्त गोरे गोरा सुशासन हुनेछ, सुन शासन देखाएको छ। बाबा म ठुलो कुरो किन गर्नु, विपक्षमा बसेको मान्छे फेरि मान्छेले केही काम पाउँदैन, भोट पनि दिँदैन, फेरि अर्कोचोटि हुने पनि फेरि ल्याप्प काटिसक्छ। मेन कुरा गरौँ न, अब सरकारको के हो त्यो सम्पत्ति विवरण के देखा, किन लाज मर्नु के देखा, नदेखा हुन्थ्यो बरु, लाज मर्नु के देखा भन्नु सरकार। यसो पत्रिका हेऱ्यो सुनै सुन्दा लाल बाबुजी साह्रै राम्रो मान्छे तपाईँ, के साइकल किन देखा त्यो? साइकल सम्पत्ति हो थोडी, त्यो साइकल त कसो छ साइकल के अब त्यो हाम्रो के अरे हाम्रो भूकम्प पीडित दाजुभाइको साइकल छन्, उनीहरूले के साइकल चाहिँ हाम्रो सम्पत्ति भनेर लेखेका छन्। साइकल कहाँ गएर दर्ता गरेर मिल्छ, साइकल कहाँ गएर लाइसेन्स मिल्छ, साइकलको दाम कति हो त्यो खोइ खुलाएको, साइकल भनेर मात्र हुन्छ। सानो खालको साइकल हो कि ठुलो साइकल हो कि मोटरसाइकल हो कि, हेर्नु चाहिँ यो कुरा हो छैन त। भरे बेला अब छैन सम्पत्ति भने, भरे बेला भन्ने, अनि सम्पत्ति सबै श्रीमतीको नाम राखिदिने। राम्रो राम्रो, कसैको 30 तोला छन्, कसैका 30 किलो चाँदी छन्। यो के सुशासन ल्याएको कि तिमीहरूले सुनशासन ल्याएको? ए बामेहरू, मेरो भनाइ यही हो। अब कुरा हाम्रो गृहमन्त्रीज्यू हो बादलजी, तपाईँ बादल हो कि मादलजी हो? अब के सम्पत्ति अब के लेखा त्यो लाग्छ अलिकति? एउटा कुकुर एउटा कुकुर ल्याएर सम्पत्ति, कुकुर कुकुर सम्पत्ति हुन्छ थोडी, कुकुर कुकुर कसरी सम्पत्ति भयो? न कुकुरलाई कुकुर जन्म दर्ता गर्दा त्यहाँ लिखित गरेको छ, न बिहे दर्ता गर्दा लिखित छ, न कुकुर कुकुरले कति तपाईँलाई वार्षिक आम्दानी दिन्छ त्यो लेखेको छ, कसरी सम्पत्ति भयो त्यो? कि आम्दानी दिनु हुनु पऱ्यो? हाम्रो कसैको कम्पनी हुन्छ, त्यो कम्पनीबाट त आउँछ नि पैसा, त्यो भयो, त्यो चाहिँ त्यसलाई चाहिँ सम्पत्ति भएर मिल्छ। कुकुर कुकुर सम्पत्ति हुन्छ, ताइले तुइको तपाईँहरूले जे पाए त्यही विवरण दिने। ए हाम्रो सरकार बेला त ए के अरे अक्सफोर्ड सक्सफोर्डको मान्छेहरू ल्याउनुपर्छ भनेर खुब गर्थ्यो तिमीहरूले त के अक्सफोर्ड ल्यायो तिमीहरू? सम्पत्ति विवरण भरे घरे या किरिङ मिरिङ ल्याएर डक्टर भन्दा राम्रो छेर्छ, कागले छेर्दा पनि त्योभन्दा राम्रो छेर्छ। ए अक्षर लेखेका केरवेट गरेर कसैको त कति करोड करोड सेयर छन्। अनि हाम्रो देशका के नेताभन्दा सबै श्रीमती धेरै धनी हुन्, धनी हुन् नेताभन्दा श्रीमती। सायद यो देख्थेँ मलाई कसले कमेन्ट गरिरहेछ, के दारी बढ्यो भनेर कमेन्ट गरिरहेछ दारी। ए बाबा विपक्ष बस्ने मान्छेको दारी त बढ्ने हो नि, अब के भोट बढेन, भोट दिएर भोट बढाउ तिमीहरू। रिस उठेर फेरि लाइभ को लाइक हान्दैछ, हालेको लाइक हाल्दा भोट जान्छ हाल्यौ, ठिकै छ, 5 वर्ष पर्ख, 5 वर्ष गरौँला। ए एउटा कुरो त बिर्सिरहेछ नि, प्रधानमन्त्रीज्यू त कुरै गरेर बिर्सेछ नि बाबा, अन्याय हुन्छ नि त। प्रधानमन्त्रीको ज्यूको सम्पत्ति 41 लाख रुपियाँ। ए बाबा सो आर्जन लिएर कतो सो आर्जन भनेको कि सुन आर्जन कि सो आर्जन खुल्ले गरेर लेख्नु पऱ्यो नि त्यो। न तपाईँले कुनै कार्यालयमा गएर काम गर्नुभएको छ, न कतै केही गर्नुभएको छ, न पढाउनुहुन्छ, न केही गर्नुहुन्छ। मान्छेले जागिर खाएर ए बचाएर मान्छेले 4 लाख बचाउन सक्दैन, तपाईँ कसरी 41 रुपियाँ कमाउनु भयो? त्यो दुईवटा प्रधानमन्त्री फेरि तपाईँ त आएको, कसरी 41 आयो? फेरि उतापट्टि हेऱ्यो हाम्रो राधिकाजीको बाबा पनि कति धेरै सम्पत्ति, घर दुई तिनवटा होला। यो भएन, यो म भल चित्त बुझाएको छैन। यो चाहिँ हेर बाबा साथीहरू को कसले हेर्दो रहेछ, तपाईँहरूले सुशासन ल्याउन सक्नु भएन, सुशासन ल्याउनु भयो, त्यसैले तपाईँहरूको सरकार पनि धेरै लामो जाला जस्तो लागेन। के को कसले कमेन्ट गर्दैछ, कसले सराप त्यसो के तपाईँको त के भनेर भनेछ यो एमाले माओवादी हो, ठिक छ ठिक छ गर कमेन्ट। म तिमीहरूको पढेर किन भ्याउँछु, मैले पढ्नु पर्दो रहेछ, पढेर किन पढ्नु तिमीहरू कमेन्टसम्म केही पढ्दैन, म लाइक चाहिँ हेर्दै हेर्दैन मलाई। बाबा ठिक छ ठिक छ भनेर मात्रै ठिक हुन्छ, के कमेन्ट गरेर गए कसरी ठिक छ हेरौँला, कसरी ठिक रहेछ हामीलाई, हामीले हेरिरहेछौँ कसरी ठिक छ। यस्तै यस्तै सुनका विवरण, यस्तै यस्तै सम्पत्ति विवरण आयो भने टिक्ने होइन, तिमीहरूलाई त झिक्ने काम पनि हुन्छ। हामी भने कमेन्टहरू छ, धेरै छ, भयो भयो धेरै आवेगमा आउनु धेरै प्रेसरको औषधि फेरि बढ्छ, धेरै लामो कुरा के गर्नु। अब आफ्नै पार्टीको पनि सुनिरहेको छ, खै त रामचन्द्रजीले पालो आएर पालो आउनु हुन्छ, जित्नु परेन, जित्नलाई उनीहरूले कागज काटेर भोट दिनु पऱ्यो नि। रामचन्द्र किन कुरा तिमीहरू कमेन्ट गरेर?
भोट दिएर नदिने, भोट दिएर मलाई दिने, अनि रामचन्द्रलाई जितेन, रामचन्द्र पछाडि भन्नुहुन्छ के हुँदैन, हुँदैन, हुँदैन। म हुन्छ मेरो पालो हुन्छ। गिरिजाबाबुले मैले त्यसै गरेर हो, गिरिजाबाबुसँग मैले कसरी लडेँ? गिरिजाबाबु संसद दलको नेतालाई मैले लडेको थिएँ। अब रामचन्द्रजीसँग मसँग लड्नुभयो, हार्नुभयो। गिरिजासम्म पनि हार त्यही सिक्ने। अब यस्तो रामचन्द्रजी र हाम्रो त्यो के अरे त्यो अहिले वर्ल्ड कप आउन छ नि अर्जेन्टिना, उस्तै हो, फाइनलमा पुग्ने हार्ने। अब वर्ल्ड कप पनि आउँदैछ, ओ रामचन्द्रजीको त्यस्तै हो। ल कमेन्ट धेरै रामचन्द्रजीको धेरै मान्छे छ, बामको धेरै मान्छे जस्तो छ। ठिक छ, ल बन्द गर्ने हो, कताबाट बन्द गर्ने हो यो? ए केटा यो बन्द गर, कता लाइभ गरेर कता थिच्यो यो? यो पाना पाता के छ त यो? के हो यो पान? रातो देख्ने बित्तिकै रिस उठ्छ मलाई। यो रातो त यो रातो भन्ने बित्तिकै हो कि क्या जस्तो लाग्छ। ल बन्द गर्दै केटा, आज बन्द गर्दै लाइभ कता के के भइसक्यो। ल।
फर्सी नेटवर्क हेर्न कै लागि।